दर्शकवृन्द नमस्कार। हामीसँग सामाजिक व्यक्तित्व डिल्लीराम खनाल हुनुहुन्छ। तपाईँ एउटा समाजसेवी पनि हो। त्यसमाथि तपाईँको आज जन्मदिन। सुरुमा त डिल्लीजी तपाईँलाई जन्मदिनको शुभकामना।
ल हजुर, धन्यवाद।
जन्मदिनको अवसर पारेर ठुलै घोषणा गर्नुभयो, हरेक दिन 200 जनालाई खाना खुवाउने भन्नुभयो।
हजुर, हरेक दिन।
हरेक दिन। पैसा छ?
पैसा छ।
कति छ?
कति चाहियो?
तपाईँसँग चाहिने जति जीवनभर 200 जनालाई भात खुवाउने पैसा छ?
सायद मेरो सेखापछि मेरो छोराले पनि नातिले पनि गर्ला।
तपाईँ एउटा आलोचनाको शिकार बनेको मान्छे हो नि, थाहा छ तपाईँलाई?
केही फरक पर्दैन, आलोचना गर्नेले गरून्।
एउटा आलोचना, डिल्लीरामले साँझ बिहान के खान्छ भनेर आलोचनाको शिकार बनेको मान्छे हो। अनि डिल्लीरामले देशका कुरा गर्ने भन्नुभयो।
म शासन सत्तामा बसेर जनताको चाहिँ रगत र मासु चाहिँ लुस्नका लागि म जन्मे होइन कि। मैले खाने भनेको चाहिँ अन्न र पानी नै हो।
कहाँबाट आयो त? पैतृक सम्पत्तिले पनि दिनदिनै 200 जनालाई भात खुवाउन त सकेन, पैसा चाहिँ कहाँबाट आयो?
होइन, यो त कस्तो रहेछ भनेदेखि म ठ्याक्कै चाहिँ तपाईँको चाहिँ पुपुत दास नायकलाई सम्झिन्छु कि राम्रो काम गर्नुपर्छ होइन, भगवान्ले हेर्छ है। भगवान्को चाहिँ कस्तो छ भन्दाखेरि
तपाईँले गाली गर्ने बाहेक काम केही गर्नु भएको छैन, के के राम्रो
होइन त समर्थन गरिदिने त ठाउँ पनि त हुनु पऱ्यो नि त। जस्तो मैले तपाईँलाई भने पुपुत दास नायकले के भन्नुहुन्थ्यो भने क्रिकेटको कोच के उहाँ, हेर केटा हो, क्रिजमा आएर चाहिँ त्यो चाहिँ एक दुईवटा चाहिँ चौका र छक्का चाहिँ डाङ्गा र डुङडुङ हान्ने र चाहिँ नि आउट हुने होइन नि। क्रिजमा आइसकेपछि टिकेर खेल्ने हो। जब टिकिसके पछाडि रन भन्ने कुरो आफै पछाडि लाग्छ। राम्रो काम गर्दै जानुपर्छ होइन। यो भन्ने कुरो चाहिँ नि 200का ठाउँमा भोलि 400 पनि पुर्याउन सकिएला, 500 पुर्याउन सकिएला होइन। यो राम्रो काम गर्दै जाने हो भनेदेखि तपाईँको चाहिँ यो जुन्छ
तपाईँको आएको स्रोत भनिदिनु नि त, ल खुलासा गर्नुहोस्। कहिले राहत भनेर बाँडिरहँदाखेरि पनि तपाईँ भयङ्करै राहत बाँड्नुहुन्छ, फेरि डिल्लीरामसँग पैसा कहाँबाट आयो, अहिले फेरि हरेक दिन 200 जनालाई खाना खुवाउन सक्छु म भनेर तपाईँ फेरि एउटा अर्को समाजसेवा घोषणा गर्नु।
होइन। यो त तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि राम्रो कामको चाहिँ इच्छा राख्ने हो।
श्वेता खड्काको त्यो माझी बस्ती जस्तो होइन नि तपाईँको।
दुर्मु सुन्तलीको चाहिँ नि कहाँ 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 चाहिँ नि त्यो चाहिँ रङ्गशाला पनि होइन।
पैसा चाहिँ कहाँबाट आयो त्यो भन्नु न।
होइन, पैसा त यस्तो छ, अब चाहिँ तपाईँको चाहिँ दाताले ल यो चाहिँ काम गर्नु नि त, आज चाहिँ तेरो चाहिँ जन्मदिनको उपलक्ष्यमा ल मेरो तर्फबाट ल यो घोषणा गर। अनि जो दाता हो
तपाईँको जन्मदिन मनाउने क्रममा तपाईँको जन्मदिनको शुभकामना स्वरूप एउटा दाताले आजीवन तपाईँको नामबाट हरेक दिन 200 जनालाई खाना खुवाउने।
फेरि उहाँको यस्तो छ, यहाँ मात्र होइन नि त, जस्तो म मात्रै होइन कि, जस्तो राजधानीकै ठाउँमा र नेपालको विभिन्न ठाउँमा चाहिँ कस्तो छ भने यो पकाएर चाहिँ वितरण चाहिँ यहाँ चाहिँ भएको छैन। उहाँले के गर्नुहुन्छ भने उहाँ आफू देखिनुहुन्न कि, जस्तो वृद्धाश्रमहरू भए, यो अनाथालय, यो के के हुन्छ नि, मुलुकभरि नै उहाँले चाहिँ रासन पानी चाहिँ वितरण गरिराख्नुहुन्छ होइन। अनि
त्यो दाताले तपाईँलाई नै भेटाउने, अरू कसैलाई नभेटाउने, जनता गाउँ गाउँमा खाना नपाएर बसेका छन्, त्यसो भए त गाउँ गाउँमा छिराइदिनु न त त्यति दाताहरूलाई।
होइन, त्यो त यस्तो छ नि त, राज्य चाहिँ के का लागि अरे त, सबै एउटा व्यक्तिले त गर्न सक्दैन होला नि त। मैले यहाँ मात्रै भनेको छैन, जस्तो चाहिँ भारतका विभिन्न सहरहरूमा है, त्यो तपाईँलाई म देखाइदिउँला, म नाम चाहिँ उहाँको देखाउँदिनँ होइन। उहाँले मलाई चाहिँ पठाइदियो, यो तरिकाले खुवाउनु है भनेर चाहिँ पठाइदिएको चाहिँ भिडियोहरू छ होइन, फोटोहरू छ। त्यो अनुसारले चाहिँ भारतका विभिन्न सहरहरूमा पनि उहाँको चाहिँ दैनिक चाहिँ उहाँले गराइराख्नु भएको छ। र भारत मात्रै नभएर विश्वका चाहिँ तपाईँको चाहिँ धेरैवटा ठाउँमा जहाँ चाहिँ तपाईँको चाहिँ त्यो समस्या परेको हुन्छ त्यो ठाउँमा उहाँले चाहिँ प्रोभाइड गरिदिइराख्नु भएको छ कि।
दिल्लीजी अचेल अचेल के तपाईँले जन्मदिनको दिन हो, नराम्रो कुरा नसोधौँ भनेर भन्छु, तर पनि आलोचनाको शिकारै बन्नुहुन्छ। आलोचनात्मक प्रश्न नगरिकन तपाईँले स्पष्टीकरण दिने अवसर पनि पाउनुहुन्न, त्यो भएर जन्मदिनको दिन अलि विशेष स्पष्टीकरण पनि दिनुपर्छ। तपाईँ जहिले आलोचित हुने मान्छे, पहिले पहिले सबैलाई गाली गरेर सताउनु भयो, अचेल अचेल जे पनि मैले गर्छु भनेर सताउनु लाग्नुभयो। अब तपाईँलाई कोहीले जग्गा दिन्छ, कोहीले राहत दिन्छ, कोहीले हरेक दिन 200 जनालाई खाना खुवा भनेर भन्छ, कोहीले घर बनाइदिन्छु भन्छ। अचेल अचेल चाहिँ तपाईँलाई भएको छ कि?
हजुर,
अचेल अचेल तपाईँलाई चाहिँ भएको छ कि?
भएको छ कि? के भएको छ? के पनि भएको छैन।
आयो चाहिँ कहाँबाट त? त्यो सबै दाता भनेर तपाईँलाई नै पाल्नुपर्ने चाहिँ किन?
होइन, उहाँले अब मलाई विश्वास गर्नुभयो।
ए यो देशमा अरू कोही विश्वास गर्न लायक देख्नु भएन
होइन, मैले अघि पनि यहाँलाई के निवेदन गरेँ भने मुलुकका पनि विभिन्न ठाउँमा है, फेरि काठमाडौँ मात्रै होइन, सबै ठाउँमा उहाँ आफू देखिनुहुन्न, म जस्तै कोही होला नि त उहाँका पनि विश्वासीहरू पनि।
भनेपछि देखि नै डराउने मान्छे तपाईँलाई उहाँले किन्नुभयो, प्रश्न कुरा त्यही हो।
होइन, उहाँ मेरो चाहिँ नातेदार पनि हो, नातेदार पनि गर्नुहुन्छ नि।
तपाईँलाई उहाँले किन्नुभयो, तपाईँ परिचालित मान्छे हो। त्यसो भए यो राहतको नाममा, यो खाद्यान्नको नाममा तपाईँले मान्छेलाई भ्रममा हाल्न खोज्दै हुनुहुन्छ। त्यसो भए परिचालित हो। तिनीहरूलाई हिजो मैले खुवाएको भात चाहिँ खाने, आज मलाई समर्थन नगर्ने भनेर भोलि गाली गर्नलाई, त्यही होइन?
कसलाई? पब्लिकलाई? त्यो जो खाना आउनुहुन्छ त्यो ए त्यो त नखुवाए भयो नि त्यसो भनेदेखि त। ए खाना खुवाएर म नेता हो र? चुनावको चाहिँ 2-4 दिन अगाडि मासु र भात खुवाउने अनि मलाई भोट हाल भन्ने म त्यो खेती गर्ने मान्छे हो र? मैले के भनेको छु भने यो व्यवस्थामा मलाई चाहिँ कुनै सांसद चाहिएन, कुनै पदै चाहिएन, किनकि त्यहाँ गएर चाहिँ तपाईँको केही पनि गर्न सकिँदैन भन्ने त मैले बुझेको छु नि त। अनि केही गर्न सकिँदैन भने अनि तपाईँको गरिब दुखीलाई निःशुल्क खाना खुवाएर अनि ल फेरि एउटै ठाउँका हुँदैन नि त मतदाता, मुलुकभरिबाट चाहिँ छरिएका हुन्छन्, विदेशबाट पनि आउँछन् होइन,
काठमाडौँ उपत्यका जस्तो ठाउँमा त देशका 77 जिल्लाबाट नागरिकहरू आएका हुन्छन्, जो गरिब छ तिनीहरू मान्छेलाई इन्फ्लुएन्स गर्न सबैभन्दा सजिलो नि, जसले खान पाएको छैन, जसले लाउन पाएको छैन, तिनीहरूलाई इन्फ्लुएन्स गर्ने, भ्रममा पार्ने, त्यही गर्न खोजेको होइन।
विश्वभरिबाट पनि आउँछन्। अनि भ्रममा पारेर के गर्ने, बेनिफिट के लिनु उहाँले?
आरोप लाउँछन्, मैले अहिले लगाइरहेको छु नि, भोलिबाट तपाईँलाई फेरि अर्को आरोप लाउँछन्।
होइन जस्तो लाउन कसले के के भन्छन्, देखासिखी गरि खा आरिसे मरिजा भन्ने एउटा उखान छ होइन। अब राम्रो काम गर्न खोज्दाखेरि पनि तपाईँको चाहिँ अब खुट्टो तान्छन् भने मैले के गर्नु? अनि ल सर तपाईँकै भनाइलाई मैले चाहिँ आधार माने 77 जिल्लाबाट आउनुहुन्छ हो, विदेशबाट पनि आउनुहुन्छ, यो त सबै ठाउँबाट आउने थलो हो नि त राजधानी।
दिल्लीराम खनाललाई कुनै कुनै बेला फरक फरक देशदेखि लिएर फरक फरक व्यक्तिबाट परिचालित एजेन्ट हो भन्ने ट्याग लागेको थियो।
अनि सुन्नु
कुनै दिन त्यो पुष्टि हुने दिन आउला।
न, त्यस्तो थियो भनेदेखि त यिनीहरूले मलाई बाँकी राख्थे खोज्छन् यसले कहाँ कति बेला के अलिकति छिस चाहिँ गलत काम गर्छ भनेर चाहिँ तपाईँको चाहिँ नि कोही भन्छन् नि त्यो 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 पोजिसनमा बसेका हुन्छन् नि त यिनीहरू। नत्र मैले चाहिँ बोलेको कुरोलाई चाहिँ टिकटकमा छोटकोट पारेर चाहिँ राखेको कुरो मात्र चाहिँ मुद्दा हाल्दै हिँड्छन्, थुनाउँदै हिँड्छन् भने साँच्चै कोहीबाट परिचालित कसैको एजेन्ट भयो भनेदेखि बाँकी राख्छन्। र अर्को कुरो मैले तपाईँलाई भनिदिएँ है, जस्तो एजेन्टकै कुरा गर्नु भने कुनै पनि तपाईँको राष्ट्रको कुनै पनि खुफिया एजेन्सीको एजेन्ट बनेर चाहिँ तपाईँको चाहिँ क्षणिक मोज मस्तीमा चाहिँ नलाग्नु कोही पनि है। किनभने कति बेला युज एन्ड थ्रो भन्छन् नि, कति बेला चाहिँ प्रयोग सकिन्छ, उडाइदिन्छन्, सिद्ध्याइदिन्छन्। त मैले बुझेको छु नि त, यो संसारभरि उसको नियमै त्यही हो। जस्तो लादेनलाई पनि प्रयोग गर्न सम्भव गर्यो, पाकिस्तानमा आएर गोली ठोकेर मारिदियो, गद्दाफीलाई चाहिँ उसकै देशमा छिरेर चाहिँ ठोकिदियो होइन गोली।
तपाईँले यो सबै उदाहरण दिएर म परिचालित होइन, म सुरक्षित छु भन्न खोजेको हो नि, त्यति हो नि।
अनि कसैको लागि किन परिचालित हुनु पर्यो? म के तपाईँको चाहिँ यहाँका चाहिँ तपाईँको चाहिँ शासन सत्तामा, सुन्नु न, शासन सत्तामा बस्ने चाहिँ यन्त्र मानव जस्तो सम्झिनु भएको छ तपाईँले मलाई?
तपाईँले एउटा कुरा भन्नुभएको थियो, तपाईँ होइन
र यदि मलाई कसैले खरिद गर्न चाहन्छ भने गरौँ न त,
हो, तपाईँले मलाई मसँग अफ the camera अगाडि पनि भन्नुभएको थियो दिल्लीराम खनाल बिक्रीमा छ भनेर।
बिक्रीमा छु त म, ल खरिद गरौँ न त। जस्तो 200लाई चाहिँ भयो होइन, मलाई खरिद गरौँ, 200लाई पुग्ने चाहिँ फेरि दिउन्, 400 हुन्छन् होइन, खाना पुग्छ। अर्कोले मलाई खरिद गरोस्, अरू 200लाई चाहिँ पुग्ने गरोस्, अर्कोले पनि खरिद गरोस् न। तर दुराचार गरेको, खुरापात गरेर चाहिँ कमाएको सम्पत्ति लुटेको, डकैती गरेको, चोरेको र चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारजन्य गतिविधिबाट चाहिँ तपाईँको चाहिँ कलेक्सन गरिएको पैसा चाहिँ मलाई फुटीकौडी पनि चाहिँदैन। त्यस्ता मान्छे त मेरा छेउमा पर्दैन पर्नु।
तपाईँले त मसँग सहकारी ठगेको पैसा पनि चाहिन्न भनेर भन्नुभएको थियो।
होइन त्यो कहाँ चाहिन्छ त? सहकारी ठगेको, ब्याङ्क ठगेको, त्यस्तो पैसा पनि चाहिँ तपाईँको ल्याएर जनतालाई खुवाउने, त्यो उनीहरूको पापको चाहिँ भागीदार चाहिँ ती जनता हुन्छन् फेरि। त्यसो हुनाले त्यो किसिमको चाहिँ चाहिएन मलाई।
तपाईँले व्यक्तिगत रूपमा त मसँग भन्नुभएको थियो यो कुरा, सार्वजनिक रूपमा भन्नुभयो अहिले।
हजुर
यसरी मान्छेले म बिक्रीमा छु भनेर भन्न त पाइँदैन।
होइन, अब तपाईँले नि प्रसङ्ग उठाउनु भयो नि त, कसैले तपाईँलाई खरिद गरे ल किन त किन भइगयो नि। मलाई चाहिँ नि एउटाले किनेर चाहिँ के गर्छ भने 200लाई खाना पुग्ने दियोस् न त ल, हो त उसको लागि त म बिकेँ नि त, बिकिन के?
ए भनेको अर्थ तपाईँ बिक्री भएर अर्को 200 जनाले, जस्तो आज तपाईँले घोषणा जसरी गर्नुभयो तपाईँले त्यस्तै गरी अर्को 200 जनालाई खाना खुवाउने व्यवस्था मैले गर्न सक्छु मेरो नामबाट भने म बारम्बार बेचिन तयार छु।
हजुर, बारम्बार पटक पटक बिक्री हुन तयार छु, प्रश्न छ त कुरो।
भोलिबाट सामाजिक सञ्जालमा मिडियाहरूमा दिल्लीराम खनाल बिक्रीमा कति हो मूल्य भनेर आउला, मूल्य पनि तोकिदिनुहोस्,
अनि मूल्य त जीवन अमूल्य हो, कसैले खरिद गर्न सक्छ अमूल्य त्यो?
जति सक्छौ खरिद गर,
जति सक्दो खरिद गर, गरिब गुरुबालाई खुवाऊ,
यो देशका लागि तपाईँ बिक्रीमा,
बिक्री।
नागरिकहरूका लागि तपाईँ बिक्रीमा,
होइन त्यो त अब चाहिँ तपाईँको चाहिँ साह्रो गाह्रो छ नेपाली जनतालाई, दुःख छ। त्यो वर्गलाई लक्षित गरेर मैले चाहिँ यो कार्यक्रमको घोषणा गरेँ हो कि।
तपाईँ भूमि मान्छेको मान्छे।
तर फेरि कस्तो छ भनेदेखि एउटा शर्तमा मात्रै यो कार्यक्रम मैले सुरु गरेको थिएँ। हेर्नुहोस्, तपाईँले कुरो त गर्नुभयो, तर मलाई चाहिँ नि यति बोरा चामलको यति क्यास, अनि दालको यति, तरकारीको यति भनेर मलाई पैसा दिने काम नगर्नुहोस् है भनेको छु। सामान खरिद गर, पकाएर खुवाउने वितरण गर्ने काम मेरो।
ए भनेको तपाईँलाई सहयोग गर्दाखेरि चाहिँ लगेर क्यास पैसा नदिने,
ग्यास मलाई चाहिँदै चाहिँदैन,
त्यही त भने नि, क्यास पैसा नदिने।
नदिने,
जस्तो मलाई चाहिँ मन लाग्यो एक बोरा दाल दिन मन लाग्यो, म दाल किनेर लगेर दिने, तर तपाईँलाई 2000 4000 रुपियाँ ल यसको दाल किन्नुहोस् भनेर नदिने।
दिने। अब मलाई ग्यास चाहिएन, मलाई ग्यास चाहिँदैन।
किन त्यस्तो त्यो फरक खालको दृष्टिकोण किन राख्नुभयो?
होइन, यस्तो हुन्छ नि त, जस्तो दानवीर कर्ण भनिन्छ नि, दानवीर कर्णले वीरगति प्राप्त गरेपछि स्वर्गको स्थान प्राप्त गरेनछन् कि। अनि किन त प्रभु मलाई चाहिँ नि भन्दाखेरि तिमी दानवीर भनेर चाहिँ संसारले चिन्यो, तिमीले सुनदान गर्यौ, वस्त्र त सारा दान गर्यौ, तिमीले अन्नदान किन गरेनौ? त्यही अन्नदान नगरेको कारणले गर्दाखेरि तिमीलाई यो ठाउँ चाहिँ प्राप्त भएन। ल जाऊ फेरि चाहिँ पृथ्वीमा अन्नदान गरेर आऊ भनेर कर्ण फेरि चाहिँ पृथ्वीमा जन्मिएर अन्नदान गरेर चाहिँ मात्रै चाहिँ पुण्य प्राप्त भएको छ कि। अन्न ल्याऊ।
तपाईँ कर्ण बन्न चाहनुहुन्छ।
होइन, मैले उदाहरण दिएको, मैले कर्ण बन्न चाहन्छु मैले भनिरहेको छैन। मैले के मात्रै भनिरहेको छु भने अन्न चाणक्य नीतिमा हेर्नुहोस् न, जीवनका चाहिँ अनमोल रत्न भनेका के के हुन् भन्दा जल, अन्न र मिठो मधुर वचन, त्यो हो नि त।
दिल्ली चाहिँ एउटा प्रसङ्ग छ, यो राजावादी नबनाऊ नबनाऊ भने बारम्बार भनिरहन मन लाग्छ। तपाईँले मान्ने राजा, अहिले त गणतन्त्र छ त्यही भएर सबैले मान्छौँ भन्नु भएन, पूर्व राजा भन्नुपर्छ। उहाँ नेपाल फर्किनुभयो, के के गरेर फर्किनुभयो? सचिवालयलाई सोध्नु भन्नु न, तपाईँले पनि थाहा पाउनु भयो होला।
अनि मेरो जवाफ त्यही हो।
किन यति साह्रो रुष्ट भयो डिल्लीराम?
म रुष्ट होइन भने अब थाहै छैन त के बोल्ने भने अन्दाजी बोल्दिनँ मैले अब यहाँ।
पहिले पहिले त मलाई आउँछ सूचना भन्नुहुन्थ्यो त, अझै अझै आउन छोड्यो सूचना?
होइन होइन, सूचना मैले होइन, सूचना लिने होइन नि, कुरो नबुझेर बोल्नु न, सूचना लिनै छाडेँ।
के सूचनाको स्रोत छैन कि राजाले तपाईँलाई अविश्वास गरे?
किन छाडिस् त भनेर चाहिँ सोध्नु न।
छोड्न चाहिँ किन छोड्नुभयो?
हो, यो केही दरबारिया मै हुँ भन्ने साउखुल्ले हुने हुन्छ नि। अब आफू त चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विगतको चाहिँ मेरो पृष्ठभूमि त यता होइन। म त चाहिँ बारम्बार भन्ने गर्छु, एमालेको चाहिँ एउटा साधारण कार्यकर्ता थिएँ, त्यो भनेको छु नि त। अब यिनीहरू त महाकाली चाहिँ बेचेर खाइसके पछाडि यता देश बेच्वाला छन् भनेर मैले चाहिँ त्यहाँ छोडेँ। छोडेर चाहिँ ओहो राजै चाहिँदो रहेछ मुलुकमा है भन्ने हिसाबले म यता डाइभर्ट भएँ होइन। त्यो भइसके पछाडि त को हुन्छ अब त्यहाँ चिनिँदैन नि त। अनि यो पो हो कि यो पो हो कि यो पो हो कि भनेर चाहिँ सबैका कुराहरू सुन्थेँ, होला तानी जस्तो लाग्थ्यो। तिनीहरूलाई केही पनि थाहा हुँदो रहेनछ। भुइँ फुट्टाहरू त्यो चाहिँ तपाईँको चाहिँ निर्मल निवासको चाहिँ त्यो झ्याल कतापट्टि फर्काएको थाहै छैन। कोही कोही त भन्दै त राजा आएपछि त म त प्रधानमन्त्री, म त मन्त्री, के कुरो गरेँ, हामी राजासँग बसेर चाहिँ टस गरेर चाहिँ गर्ने भन्ने खालका पनि त्यहाँ भुइँफुट्टाहरू चाहिँ देखियो। त्यही भएर मैले के भन्ने गरेको छु भने सब यो सबको औषधि रचित यो दैवले बिर्सेछ है मूर्खको भने यी राजावादी भनाउँदा भनाउँदी कथितहरू यिनीहरूको कारणले गर्दाखेरि राजा वनवास लाग्नु परेको त ध्रुव सत्य हो नि त। नत्र त्यहाँको वास्तविक चाहिँ ती भित्रैका चाहिँ दरबारभित्रैमा काम गर्नेहरू पनि जो जो हुन्छन् नि, यिनीहरू पनि चाहिँ कतिपय त पाठकै भएर निस्के। त्यहाँको सूचना तपाईँलाई थाहा हुँदैन, मलाई थाहा हुँदैन। अनि त्यहाँको सूचना बाहिर चाहिँ तपाईँको खुफिया एजेन्सीलाई दिनु त ती भित्रकै हुन् नि त, बाहिरकाले त
अहिले यी राजावादीहरू, मैले भनिहालेँ, मैले किन कथित भन्ने, तपाईँको टोली हो, तपाईँका मित्रहरू हुन्, तपाईँले भन्नुहोस्, मैले किन भन्ने?
कथित पनि भन्नु न। ए होइन, ती त्यहाँ भएका राम्राहरूप्रति त फेरि मेरो उच्च सम्मान छ नि त।
अहिले राजावादीहरू के भन्दैछन् थाहा छ? भुटानमा राजालाई जुन सम्मान गरियो, ज्ञानेन्द्र शाहलाई, पूर्व राजालाई जुन सम्मान गरियो रेड कार्पेटमा, त्यो सम्मान भनेको राजकीय सम्मान हो। जनताप्रतिहरू उत्साह बढिरहेछ, देश विदेश लागि परिरहेछ, विदेश वैदेशिक शक्तिहरूले पनि राजालाई साथ दिइरहेछन्, अब उनी श्रीपेच लगाउन तयार छन् भनेर भन्दैछन् उनीहरू।
त्यसो भन्न थाल्छन् अहिले। कहिले लाउने अरे त्यो चाहिँ सोधिदिनु न। कहिले कहिले माघे सङ्क्रान्तिमा लाउने अरे कि फागुन 7 गते लाउने अरे, यस्ता त धेरै डेट तोक्दै तोक्दै हिँड्छन् त।
ज्योतिष गरेर भविष्यवाणी गरिदिन्छन्।
अनि यसरी यसरी चाहिँ गर्छन्, गरेका छन्। अनि अर्को कुरो सुन्न रमाइलो, तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, त्यो त भयो होइन। ल राष्ट्रिय अन्तर्राष्ट्रिय सारा जगतले अब नेपालमा राजा चाहिन्छ भन्ने महसुस गरौँ भनेर भने होइन तपाईँले। अनि तिमीहरूले चाहिँ महसुस कहिले गर्छौ अरे कुलङ्गारो भन्नु न।
हामीले गरेको महसुस समुदायले बल्ल गर्दैछ, जनताले बल्ल गर्दैछन् भनेर भन्दैछन्।
यिनीहरूले त होइन, तपाईँले देखेका अधिकांश राजावादीहरू मुलुकमा राजा राष्ट्र त पुनर्स्थापना भएको देख्नै चाहँदैनन्, दाल भातै बन्द हुन्छ।
किन? कसले दिन्छ त त्यो?
अब त्यहाँ मैले अघि नै यहाँलाई निवेदन गरेँ नि, राजा राजपरिवारका सदस्यका आफन्त नातागोता कता कता म्याउ म्याउ गर्दै जान्छन्, म्याउ म्याउ गरेर आएपछि त अलिकति दिनु पर्यो। हो त्यसरी चाहिँ जीवन गुजारा गरेका छन् कि धेरैले। र मलाई कतिपयले चाहिँ यो रातकै प्रसङ्ग अघि तपाईँले गर्नु होइन, रातकै प्रसङ्ग गर्दा खनालजी त हिमानी ट्रस्टमा भनिदिनु नि त, यसो चाहिँ ल्याउँ आदि, त्यो हिमानी ट्रस्टको कार्यालयहरू कहाँ छ मलाई थाहै छैन।
उनीहरूलाई चाहिँ मैले मिडियामा बोलेको हुनाले चाहिँ राम्रो निकट घनिष्ठ सम्बन्ध छ भन्ने चाहिँ ठुलो भ्रम रहेछ एक थरीलाई। त्यो भ्रमबाट चाहिँ मुक्ति हुनु चाहिँ मुक्ति हुनुपर्छ।
तपाईको दरबारसँग कुनै पनि सम्बन्ध छैन, तपाईँ दरबारिया होइन,
छैन, म होइन,
क्लियर।
क्लियर
अब त्यसो भए तपाईँ गणतन्त्रवादी भेटान।
होइन। मुलुकमा तपाईँको चाहिँ नि कम्बोडियाका जनताहरूको जस्तै जुझारु भएर राज संस्था पुनर्स्थापना गरेन
त्यसो भए भन्नु नि त, हिजोको एमाले थिएँ अनि त्यसपछि राजा बोक्यो, अब काङ्ग्रेस या रासोपा बन्छु, बालेनलाई बोकेर हिँड्छु भन्नुहोस् न त। त्यसो भए
होइन। म भरिया हो र बालेन बोक्दै हिँड्ने, रथाने बोक्दै हिँड्ने होइन। मेरो मान्यता के हो भने तपाईँले अझै बुझ्नु भएन कि मुलुकमा चाहिँ नि तपाईँको बेलायती जनता जस्तो सचेत भएर राज संस्था पुनर्स्थापना गर्न सकेनौँ भने हामीले चाहिँ नि अफगानी जनताको नियति जे जस्तो भोग्दैछौँ नि अहिले हो, त्यो भोग्न चाहिँ हामी कस्तो के को
नेतृत्व गर्ने मान्छे चाहिएन के? त्यसो भए तपाईँले मुखले भन्न नसकेको मलाई नेता घोषणा गर भन्न खोज्नु भएको तपाईँले।
अहिले मैले त भनेको छैन।
नेतृत्व गर्ने मान्छे चाहिएन, राजेन्द्र लिङ्गदेनहरू चाहिँदैन,
सुन्नु, राजेन्द्र लिङ्गदेनलाई कहाँ राजा चाहिएको छ?
चाहिएको छैन।
तपाईँलाई थाहै छैन कि यो बाहिर बाहिर यो राजा त कस्तो चिज भइदियो नेपालमा चाहिँ भन्नुहुन्छ भने राजाको फोटो देखाउने होइन, गणतन्त्र जिन्दाबाद, राजतन्त्र मुर्दाबाद, ले जनता खुकुरीले ज्ञाने पारा सप्काइदिए भन्ने राजाको विरोध गरेर पनि शासन सत्तामा पुगेकै छन्। राजा हामी ल्याउँछौँ, दुई तिहाई चाहियो भन्दै चाहिँ तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेन जस्ता मण्डलीहरू पनि चाहिँ तपाईँको के छ भने राजालाई देखाएर खाना पाएकै छन्। अनि राज संस्था आएपछि के भन्ने अरे तपाईँको राजेन्द्र लिङ्गदेन, कमल थापाहरूले अब हामी गणतन्त्र ल्याउँछौँ भन्ने अरे। अनि यी राजावादीहरूले के भन्छन् अरे? राजा राज संस्थालाई पुनर्स्थापना नेपाली जनताले गऱ्यौँ भने गर्न सकेको खण्डमा के गर्ने अरे त? ल होइन रहेछ, ल गणतन्त्र चाहिने रहेछ भनेर चाहिँ उफ्रिन्छ रत्नपारतिर। के हो यो? त्यति हल्का चिज चाहिँ होइन कि त्यो हल्का रूपमा चाहिँ राजा राज संस्थालाई चाहिँ लिन चाहिँ मिल्दैन। मैले त्यो भन्छु। त्यो संस्थाको गरिमा एउटा जुन छ त्यसलाई चाहिँ तपाईँको हल्का ढङ्गले फागुन 7 गते चाहिँ यसरी बेलताराको सिंहासनमा राख्छौँ, अनि तपाईँको चाहिँ माघे सङ्क्रान्तिमा राख्छौँ। माघे सङ्क्रान्ति भएन ऋषि पञ्चमीमा चाहिँ कन्फर्म। यस्तो तरिकाले पनि चल्छ। के भने अरे त्यो?
गर्नुपर्ने चाहिँ के हो त?
अनि गर्नुपर्ने त तपाईँको यस्तो छ नि त, यस्तो छ सयौँ चाहिँ नि त हजारौँ चाहिँ तपाईँको जुन सङ्घ संस्थाहरू छन् नि यो संसारलाई चाहिँ यसो माई खाने भाँडो राखेका हिन्दूवादी राजावादीहरू एकीकृत किन हुन नसके अरे?
छोटोमा भन्नुहोस् है।
एकीकृत भएर चाहिँ आन्दोलनको घोषणा गरौँ नि त।
अब दिल्ली राम खनाल जस्ता अल्टरहरू छन् जसले नेतै मान्दिनँ म, यिनीहरू यी राजावादीहरू काम छैनन् भनेर भनिदिने ती समर्थकहरू छन्।
ल मैले तपाईँलाई सुन्नु सुन्नु, म कहाँ हट्छ? ए होइन, त्यो या
बिचरा के गर्नु ती पूर्व राजा ज्ञानेन्द्रले?
कहाँ समर्थक यिनीहरू चाहिँदैन भने के तपाईँले जो जो देख्नु भएको छ नि यसरी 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 10 वर्ष अगाडिको चाहिँ तपाईँको चाहिँ भिडियो हेर्नुहोस् यिनीहरूको।
यी बिचरा बुढेसकाल लागेका ज्ञानेन्द्रलाई
10 वर्ष अगाडि नै राज संस्था चाहिँ पुनर्स्थापना गरेर राजा ज्ञानेन्द्रलाई सिंहासनमा राखे होइन यिनीहरूले। अनि यिनीहरूको कुरा चाहिँ पत्याइदिनु पर्ने मैले।
कसका कुरा पत्याउनु?
हो, समय सबैभन्दा ठुलो चाहिँ भनेको समय नै हो, बलवान
समयले केपी ओलीलाई प्रधानमन्त्री बनाए,
बनायो। भोलि चाहिँ खोरमा पनि समयले नै राख्ला।
अनि त्यस भए छोडिदिनुहोस्। किन राजा राज संस्था गणतन्त्र लोकतन्त्र भन्नु पर्यो?
होइन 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 नि सर, आफ्ना विचार त चाहिँ जनतालाई त तपाईँको चाहिँ नि प्रवाह त गरिरहनुपर्छ नि।
समय आउँछ त बन्छ।
तपाईँको बारम्बार चाहिँ अहिले पनि भन्ने तपाईँलाई जेलेन्स्की भन्ने एउटा जोकरलाई चाहिँ नि पश्चिमाहरूले तयार गरेर त्यहाँ राष्ट्रपति बनाइदिए नि त। त्यति बेला त्यहाँका चाहिँ साँच्चै राष्ट्रवादी चाहिँ अभियन्ताहरूले भन्थे हामीले जस्तै राज संस्था पुनर्स्थापना हुनुपर्छ है भनेर चाहिँ भने जस्तै त्यहाँ पनि जेलेन्स्कीलाई भोट नहाल है नहाल है नहाल है भन्दाखेरि तिनीहरू उडाउँथे कि हामीलाई उडाए जस्तो उडाउँथे। अहिले चाहिँ नि जसले उडाए त्यो युद्धको कारणले देश छोडेर चाहिँ पलायन भए, ती चाहिँ जो थिए नि त्यसो भन्ने उनीहरू चाहिँ सानका साथ चाहिँ युक्रेनमै बसिरहेका छन्। उनीहरूलाई कुनै डर छैन, कुनै भय छैन। किन छैन भने उनीहरूले कसैको केही खाएको छैन, नबिराउनु नडराउनु, त्यो भएको हुनाले चाहिँ तपाईँको चाहिँ सुरक्षित छन्। र हामी पनि के हुन्छ भने भोलि चाहिँ मुलुकले अफगानकै चाहिँ तपाईँको नियति भोग्ने अवस्था आयो भने भाग्ने त यिनै हुने त। तपाईँ हामी त कहाँ भाग्ने? विदेशमा लगेर चाहिँ महाकाली बेचेर चाहिँ कुम्लियाको पैसा विदेशको ब्याङ्कमा राखेको छैन होला, धर्म बेचेको पैसा चाहिँ बाहिर चाहिँ ब्याङ्कमा राखेको छैन होला, उद्योग धन्दा कल कारखाना लगायतका के के चाहिँ बिक्री हुनुपर्ने सबै चाहिँ बेचेको चाहिँ कालो धन चाहिँ बाहिर थुपारेको छैन होला। हामी त यहीँ बस्नुपर्छ। त्यसो भए हुनाले चाहिँ हामी यी तपाईँ हामी जस्तो वर्गलाई हो कि यो चाहिँ राष्ट्रको माया ममता हुने भन्ने कुरो।
आज तपाईँको जन्मदिन पनि हो। मैले धेरै प्रश्न गरेँ, आजको तपाईँको जन्मदिनको अवसर पारेर तपाईँ आम नेपाली नागरिकहरूलाई अपिल गर्नुहोस् न त, के अपिल गर्न चाहनुहुन्छ, गर्नुपर्ने के हो, एकदमै छोटोमा जनताले प्रष्ट बुझ्ने गरी के अपिल गर्न चाहनुहुन्छ?
होइन, मैले त के गरेँ अपिल, मैले के गरेँ, मैले त बारम्बार चाहिँ भनिराखेको कुराहरू यिनै हुन् होइन। अब
बाढी पहिरोमा आक्रान्त छ, देशको स्थिति यो छ, मान्छे दसैँको मुखमा छ, घर जाने काठमाडौँबाट, काठमाडौँ बसेको मान्छे काठमाडौँबाट घर जाने अवस्था छैन, घरको मान्छे काठमाडौँ आउने अवस्था छैन, जनतालाई एक छाक मिठो मसिनो खाने सक्ने परिस्थिति छैन, घरबारी बगाएर लिएर गएको छ, राज्यमा हुन्छ तपाईँहरूले नै लगाएको आरोप हो।
होइन छ त, अनि कहाँ देख्नुभयो त राज्यको उपस्थिति? देखाइदिनु नि त मलाई, देखाइदिनु त कहीँ छ?
अब भन्नुहोस् न त आम नेपाली जनताले के गर्ने? मैले त्यही भएर अपिल गर्नुहोस्, के अपिल गर्न चाहनुहुन्छ?
हो, आम जस्तो पहिले पहिले चाहिँ तपाईँको के हुन्थ्यो भने यो अहिले त अब विभिन्न मेसिन उपकरणहरू आए, त्यो ठग्ने ठगहरूले के गर्ने भनेदेखि शुद्ध चाहिँ गाईको भैँसीको घिउ भन्ने हुन्छ नि त, तल डाल्डा राख्ने, माथिबाट शुद्ध राखिदिने कि, अनि एकपल्ट चाहिँ यसो सुँगो बास्ना सही छ, अनि खरिद गऱ्यो, खाँदै गएपछि त मिसावट। अर्कोपल्ट चाहिँ गयो त्यही ठगसँग किन फेरि त्यही, होइन अस्तिको त यस्तो थियो नि, होइन यसपालिको चाहिँ राम्रो, अति राम्रो, ल खाएर टेस्ट गर्नु त एकपल्ट।
तपाईँले कालोबजारी भन्नुभयो।
होइन, मैले के भनिरहेको छु भने यिनीहरूले 2048 सालको चुनावदेखि पटक पटक जनतालाई चाहिँ हामी यसो गर्छौँ, केही पनि गरेका छैनन् नि त। हो, यी चाहिँ ठगहरूबाट प्रत्येक नेपाली जनता सावधान भएर हाम्रो चाहिँ यो चाहिँ तपाईँको जुन दुर्घटनाको मुखमा सङ्घारमा पुगेको मुलुक छ, यो जोगाउने दायित्व र कर्तव्य आज चाहिँ तपाईँको राजालाई मात्रै होइन, जनताको पनि त्यो कर्तव्यको चाहिँ तपाईँको भूमिका चाहिँ निर्वाह गर्नुपर्छ। त्यो समय अहिले आइसकेको छ भन्ने चाहिँ मैले चाहिँ सन्देश दिन चाहेँ।
यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।